आदरणीय अग्रज पत्रकारज्यूहरू हाम्रो मञ्चमा हुनुहुन्छ। भर्खरै हामीले सौहार्द वातावरणका साथ निर्वाचन सम्पन्न गरेका छौँ। लामो समय पत्रकार महासङ्घ केन्द्रदेखि जिल्लासम्म एउटा बन्धकको रूपमा रहन बाध्य भयो। त्यसका कारणहरू हामीलाई जगजाहेर नै छ, अहिले म त्यतापट्टि घोत्लिन चाहन्न। तर हामीले गहिरोसँग विश्लेषण गर्नुपर्ने समय भने आएको जस्तो लाग्छ। हामीले हाम्रो पत्रकारितालाई कहाँ लगेका छौँ, त्यो हामी हाम्रै कारणले गर्दा पत्रकारिताको बदनाम भइरहेको छ। मान्य न्यायाधीशज्यू, प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ, उहाँका अगाडि हामीलाई भन्न कति पनि हिचकिचाहट छैन, किनभने समग्र परिस्थितिको जानकार उहाँ समेत हुनुहुन्छ। त्यसकारणले हाम्रा गतिविधिहरूले हाम्रो पेसालाई कमजोर बनाइरहेको यो सन्दर्भमा अब आउने यो आइरहेको नयाँ नेतृत्व आदरणीय बसन्त पराजुली दाईको नेतृत्वमा नयाँ समिति चयन भएको छ। उहाँको प्रतिस्पर्धीको रूपमा मङ्सिर 28 गते दिनभर मैदानमा रहँदै गर्दा जुन खालको प्रतिस्पर्धा भयो, मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट हामीले सौहार्द रूपमै निर्वाचन गर्नमा मद्दत गरेका छौँ र प्रतिस्पर्धा हो, हारजित हुन्छ भन्ने त थाहा थियो नै। दुईटा ठुला सङ्गठन एकापट्टि र हाम्रो तेस्रो सङ्गठनको रूपमा रहेको प्रेस सेन्टर एकापट्टि निर्वाचन लडिरहेको थियो। र पनि हामीले निर्वाचनलाई लोकतान्त्रिक मूल्य मान्यताका आधारमा अगाडि बढाउनुपर्छ भनेर सोही अनुसार नै व्यवहार गऱ्यौँ र त्यो परिणामलाई स्वीकार गरेर हामी यहाँ उपस्थित भएका छौँ। म र मेरो टिमलाई मतदान गर्नुहुने सबै साथीहरूलाई निराश नहुनका लागि पनि म यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सविनयपूर्वक अनुरोध गर्न चाहन्छु। निर्वाचनको परिणामलाई स्वीकार गरेर त्यो समितिमै हामी पनि रहनेछौँ र नवनिर्वाचित अध्यक्ष बसन्त पराजुली दाजुले र त्यो टिमले त्यो सौहार्दपूर्ण वातावरणको सिर्जना गर्नेछ र हामीलाई मतदान गर्ने साथीहरूको एजेन्डालाई पनि साथमा लिएर अगाडि बढ्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। हामीले आजसम्मको दिनमा आदरणीय नारायण प्रसाद अधिकारी दाजुको नेतृत्वमा थुप्रै र केही नयाँ कामहरू गर्न सफल भएका छौँ। ज्येष्ठ पत्रकारहरूका लागि पेन्सनको व्यवस्था छ। भरतपुर महानगरपालिकाले 20 लाख रुपियाँको कोष स्थापना गरेको छ र त्यो आगामी वर्षमा अझ बढाउँदै लैजाने भन्ने प्रतिबद्धता पनि महानगरपालिकाले गरेको छ। अन्य थुप्रै तालिमहरू सञ्चालन भएका छन्, प्रशिक्षणहरू भएका छन्, थुप्रै कार्यक्रम भएका छन्। ऐतिहासिक रूपमा आदरणीय अध्यक्षज्यूको नेतृत्वमा सबै पत्रकारहरूको भ्रमण ऐतिहासिक रूपमा पहिलोपटक सम्पन्न भएको छ। त्यसले पत्रकारहरूको बीचमा एकताको सिर्जना गरेको छ र आगामी दिनमा पनि चितवने पत्रकारिता सधैँ एकताको सन्देश दिन चाहन्छ। चितवने पत्रकारिता कहिले पनि होलान्, सङ्गठनात्मक रूपमा विमतिहरू हुन सक्छन्, विषयहरूमा विमति हुन सक्छन्, तर पत्रकारहरूलाई पर्दा हामी एकजुट हुन्छौँ भन्ने मान्यता म र मेरो सङ्गठनले राख्दछ। त्यसकारणले आगामी दिनमा मैले निर्वाचनको दिनमै पनि बसन्त दाईलाई माला लगाएर त्यहाँबाट हामी निस्केका थियौँ र त्यहाँ पनि भनेका थियौँ, गुण र दोषको आधारमा व्यवहार त हुन्छ नै, र पनि हामी सधैँ चितवने पत्रकारिताको श्रीवृद्धिका लागि लागिरहनेछौँ, समग्र पत्रकारिताको श्रीवृद्धिका लागि हामी लागिरहनेछौँ र नवनिर्वाचित सम्पूर्ण साथीहरूलाई बधाई ज्ञापन गर्दै र पुनः एकपटक यो कार्यकालको उपाध्यक्षको हैसियतमा अन्तिम सम्बोधन गर्दै यहाँहरू सबैलाई स्वागत, अभिवादन र अभिनन्दन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।